नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एन्फा महिला लिगको उद्घाटन खेलमा कोशी प्रदेशले वालिङ नगरपालिकामाथि 4-0 गोलको प्रभावशाली जित हात पारेको छ। कोशीको जितमा समीक्षा मगरले 2 गोल गरिन्। सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा आज भएको खेलमा कोशीले खेल सुरु भएको 10औं मिनेटमा नै गोल गरेको थियो। उसका लागि सन्जुमाया तामाङले गोलको खाता खोलेकी थिइन्। पहिलो हाफमा 1-0ले पछि परेको वालिङले पुनरागमन गर्न सकेन। 51औं मिनेटमा समीक्षाले अग्रता दोब्बर पारेकी हुन्। 59औं मिनेटमा समीक्षाले पुनः गोल गरेपछि वालिङ थप दबावमा आएको थियो। 69औं मिनेटमा यमकुमारी विकले आफ्नै पोस्टमा गोल गरेपछि कोशी लिगमा उत्कृष्ट सुरुवात गर्न सफल भयो। लिगमा भोलि सुदूरपश्चिम र बागमती प्रदेशबीच खेल हुनेछ। लिग दुई चरणमा हुनेछ। पहिलो चरणमा 10 टोलीबीच प्रतिस्पर्धा हुँदैछ। शीर्ष 5मा रहने टोली सुपर लिगमा प्रवेश गर्नेछन्। Super league double round robin लिगका आधारमा हुनेछ। लिग विजेताले 10 लाख र उपविजेताले 5 लाख पुरस्कार प्राप्त गर्नेछन्। महिला लिग 2 वर्षपछि आयोजना भएको हो। भुटानमा हुने अन्डर 17 साफ च्याम्पियनसिपको तालिका सार्वजनिक भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले आज तालिका सार्वजनिक गरेको हो। नेपालले आफ्नो पहिलो खेलमा असोज 5 गते पाकिस्तानको सामना गर्नेछ। प्रतियोगिताको उद्घाटन खेल भने असोज 4 गते चामलिङथिम रङ्गशालामा हुनेछ। उद्घाटन खेलमा साबिक विजेता भारतले बङ्गलादेशको सामना गर्ने भएको छ। नेपालले भने आफ्नो दोस्रो खेल असोज 7 गते श्रीलङ्कासँग खेल्दा समूहको अन्तिम खेल आयोजक भुटानसँग असोज 9 गते खेल्नेछ। समूह बीमा रहेको नेपालको समूहमा भुटानसँगै पाकिस्तान र श्रीलङ्का छन्। समूह एमा भारत, बङ्गलादेश र मालदिप छन्। दुवै समूहका शीर्ष 2-2 टिमले सेमिफाइनलमा स्थान बनाउनेछन्। फाइनल खेल असोज 14 गते हुनेछ। साफको अन्डर 15, अन्डर 16 र अन्डर 17 को प्रतियोगितामा नेपाल 3 पटक फाइनलमा पुगेको भए पनि उपाधि भने जित्न सकेको छैन। नेपाललाई यो संस्करणमा पहिलो उपाधि जित्ने अवसर समेत छ। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिम अभ्यास खेलका लागि आज श्रीलङ्का प्रस्थान गरेको छ। नेपाली टिम आइसिसी क्रिकेट विश्व लिग 2 अन्तर्गत क्यानाडा सिरिजको तयारीमा रहेको छ। नेपाल क्रिकेट सङ्घले 19 जना खेलाडीलाई श्रीलङ्का पठाएको हो। सन्दीप लामिछाने, देव खनाल, रिजन ढकाल, अर्जुन साउद र भीम सार्की भने अमेरिकाको भिजा प्रक्रियामा रहेका कारण आज श्रीलङ्का गएनन्। उनीहरूले श्रीलङ्कामा हुने अभ्यास खेल गुमाउन सक्ने सम्भावना पनि छ। नेपालले श्रीलङ्का डेभलपमेन्ट टिमसँग 3 एक दिवसीय खेल्नेछ। पहिलो अभ्यास खेल भदौ 18 गते, दोस्रो 20 गते र तेस्रो खेल 22 गते हुने तालिका छ। 3 अभ्यास खेलपछि क्यानाडा सिरिजका लागि खेलाडी छनौट गरिने क्यानले जानकारी दिएको छ। नेपालले यसअघि भारतमा प्रशिक्षण गरेको थियो। नेपाल, क्यानाडा र ओमन सम्मिलित सिरिज भदौ 31 गतेबाट सुरु हुनेछ। लिग 2मा नेपाल 4 खेलबाट 2 अङ्क जोड्दै तालिकाको 7औं स्थानमा रहेको छ। छैटौं स्थानको ओमनको 4 खेलबाट 3 अङ्क छ। तेस्रो स्थानको घरेलु टोली क्यानाडाले 8 खेलबाट 8 अङ्क जोडेको छ। 8 राष्ट्र सहभागी लिग 2मा नेदरल्यान्ड शीर्ष स्थानमा छ। उसको 8 खेलबाट 12 अङ्क छ। Australian franchise cricket league big बासमा नेपाली खेलाडी पिक हुन सकेनन्। लिगको ड्राफ्टमा ललित राजवंशी र सन्दीप लामिछाने समावेश थिए। 14औं संस्करणको लिगका लागि आज भएको ड्राफ्टमा कुनै पनि टिमले ललितलाई पिक गरेनन्। यस्तै सन्दीपमा पनि फ्रेन्चाइज टोलीले इच्छा देखाएनन्। स्पिनर ललित कुनै पनि फ्रेन्चाइज लिगको ड्राफ्टमा परेको यो नै पहिलो पटक थियो। नेपाल टी20 क्रिकेट प्रालीले नेपाल प्रिमियर लिगमा पोखरा नाम आफूलाई दिन नेपाल क्रिकेट संघ क्यानसँग माग गरेको छ। 1.5 वर्ष अघि भएको नेपाल टी20 लिगमा पोखरा एभेन्जर्स नामबाट नेपाल टी20 प्रालीले लिग खेलेको थियो। एभेन्जर्सले क्यानसँग 8 वर्षको सम्झौता गरेको थियो। क्लबका मालिक सुबोध त्रिपाठीले पत्रकार सम्मेलन गरेर क्लबबाट 3 करोड लगानी भइसकेको, 40 लाख कर बुझाएको र क्यानले फ्रेन्चाइजको लागि तोकेको सबै मापदण्ड पूरा गर्ने भन्दै पोखरा नाम आफूले पाउनुपर्ने दावी गरे। नेपाल टी20 लिगमा सबै फ्रेन्चाइजको सम्झौता भारतीय कम्पनी 73 स्पोर्ट्सले गरेको थियो। तर सम्झौता गरेको कम्पनी प्रतियोगिताकै दौरान सम्पर्कविहीन बनेपछि लिग विवादित बनेको थियो। त्यसपछि क्यानले नेपाल टी20 लिग आफै सञ्चालन गर्ने बताएको थियो। अहिले क्यानले नेपाल प्रिमियर लिग गर्ने योजना बनाएको छ। यो क्यानले आयोजना गर्ने एकमात्रै आधिकारिक टी20 फ्रेन्चाइज लिग भएको कारण अघिल्लो लिगमा गरेको लगानी र आफ्नो अनुभवलाई कदर गरेर बिना प्रतिस्पर्धा फ्रेन्चाइज क्लब प्रदान गर्न एभेन्जर्सले आग्रह गरेको हो।
बोल कबोलका लागि उच्चतम मूल्य तिर्न साथै पोखरा नाम अरूले पाउँदा स्वदेशी लगानी डुब्ने त्रिपाठीको भनाइ छ। क्यानले एभेन्जर्सलाई पोखरा क्लब दिने आश्वासन दिए पनि जानकारी बिनै नेपाल प्रिमियर लिगमा सहभागिताका लागि प्रस्ताव पठाउने सूचना जारी भएपछि अन्यलता छाएको क्लबले बताएको छ। दशौं राष्ट्रिय खेलकुदका लागि 2.5 महिना बाँकी रहेका बेला मध्य प्रदेश सरकारले अहिलेसम्म खेलाडी छनौट गर्न सकेको छैन। भदौ 15 गतेभित्र जिल्ला र प्रदेश स्तरबाट खेलाडी छनौट गरेर बन्द प्रशिक्षण गर्नुपर्ने भए पनि 20 गतेसम्म जिल्ला जिल्लाबाट खेलाडीहरूको नाम सङ्कलन गर्ने र भदौ 25 गते प्रदेश स्तरीय भेला गरेर खेलकुद कसरी सञ्चालन गर्ने योजना रहेको खेलकुद तथा समाज कल्याण मन्त्रालयले जनाएको छ। साउन 1 गतेदेखि नै प्रदेश मातहतका खेलाडी तथा प्रशिक्षकहरूलाई दर्ता गर्न आह्वान गरिएको छ। मध्य प्रदेशमा विशेष रूपमा खेलिने खेलहरू कबड्डी, कुस्ती, भारोत्तोलन, भलिबल, फुटबल, क्रिकेट, एथलेटिक्स लगायतका 28वटा खेलहरू लिएर जाने मन्त्रालयको तयारी छ। राष्ट्रिय खेलकुदको लागि खेलकुद तथा समाज कल्याण मन्त्रालयले 3 करोड 80 लाख रुपैयाँ बजेट विनियोजन गरे पनि 60 लाख रुपैयाँ मात्रै छुट्याइएको छ। मध्य प्रदेशबाट 650 खेलाडी तथा प्रशिक्षकहरू सहभागी हुने जनाइएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।